नमस्कार दर्शकबिन, यतिखेर हामी सल्यान जिल्ला बनगाड नगरपालिका 1 सल्ली बजारमा छौँ। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ पछाडि मेसिन छ। पक्कै पनि पुराना जमानामा चाहिँ घट्ट भन्ने चाहिँ तपाईँलाई थाहा छ नि है, पानीबाट चल्ने घट्ट अहिले उहाँले दर्शकबिन बिजुलीबाट चल्ने बनाइसक्नु भएको छ। तर कसरी बनाउनु भयो वास्तविक कुरा बुझ्छु। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर। मेरो घनश्याम केसी।
घनश्याम केसी, सन्चै हुनुहुन्छ?
हजुर हजुर
अनि पानीबाट चल्ने घट्टा बनाइराख्नु भएको छ बिजुलीबाट होइन?
हजुर हजुर हजुर, बिजुलीबाट चल्ने घट्ट बनाइरहेको छौँ।
अहिले समय कति लाग्यो नि यो बनाउने?
बनाउन सुरुमा चाहिँ हामीलाई 8 महिना लाग्थ्यो यसको परीक्षण गर्न, त्यसपछि चाहिँ त्यति अहिले समय लाग्दैन, अहिले धेरै बनाइरहेछौँ।
हजुर, अहिले चाहिँ धेरै बनाइराख्नु भएको छ।
हजुर,
अनि अन्य के के बनाउनुहुन्छ?
हामीले पानी बिजुलीबाट चल्ने घट्ट अनि त्यस्तै चाइनाबाट ल्याएको कम्बाइन मिललाई हामीले डिजाइन गरेर नेपाली मिल बनाएको छौँ। अनि त्यस्तै बाँदर धपाउने गुलेली, अरू त्यस्तै अरू मेसिनहरू पनि बनाएको छौँ।
ए, तपाईँलाई जे चाहिन्छ त्यही बनाउनुहुन्छ।
हजुर
अनि यो घट्टा कतिवटा जिल्लामा तपाईँले बेचिसक्नुभयो होइन, पठाइसक्नुभयो नि?
हजुर, अहिले 8वटा जिल्लामा पठाइसकेका छौँ।
कुन कुन जिल्ला
अब दाङ, सल्यान, रोल्पा, रुकुम अनि सुर्खेत, दैलेख अनि रूपन्देही, काठमाडौँ यति जिल्लामा पठाएको छौँ।
पठाइसक्नुभयो?
हजुर
अनि कतिजना हुनुहुन्छ नि यहाँ उत्पादन गर्ने, जो कि आविष्कार गर्ने? पहिले यो जाउन होइन, जस्तै तपाईँले गरिसक्नु भएको छ, देखाइसक्नु भएको छ, जो कि पानीबाट पुराना जमानामा होइन हाम्रो बाजे बहिहरूले चाहिँ खोलाको ढिकमा मजासँग पानीबाट चल्ने हो भनौँ न, गहुँ पिठो कोदो होइन पिस्ने खालको त्यो जमानालाई अहिले पानीको मुहान कम भएको कारणले चाहिँ यो बनाउनु भयो।
हजुर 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 हजुर, अहिले पछिल्लो चरणमा पानी सुक्दै गइसकेपछि यो विद्युतीय घट्टोको आविष्कार गर्नुपर्छ भन्ने समयको माग पनि हो।
अनि घरमा लगेर गहुँ पिठो जे पनि पिसेर खान सकियो।
हजुर,
अब मिल पनि चाहिँदैन खासै।
मिलमा पनि खासै चाहिँदैन, यो घरकै सिङ्गल फेस लाइनले चल्ने भएको हुनाले यसलाई अलिक सहज नै छ।
ए, अनि कतिजना हुनुहुन्छ काम गर्ने?
अहिले हामी 3 जना छौँ प्रत्यक्ष रूपमा।
3जना हुनुहुन्छ।
हजुर
अनि अहिले चाहिँ काम गरिराख्नु भएको छ।
हजुर, अरू काम
अनि हाम्रो दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ र कसरी कन्ट्याक्ट गर्ने जो पानी घट्ट चाहियो भने?
पानी घट्ट चाहियो, बिजुलीबाट चल्ने घट्ट चाहियो भनेपछि अब हाम्रो कालिका कृषि अनुसन्धान इन्जिनियरिङ उद्योग छ। तपाईँहरूलाई कृषकका लागि जस्तो सुकै मेसिनको आवश्यक पर्छ, तपाईँहरूले नक्सा कोरेर ल्याउनुहोस्, हामी चाहिँ बनाएर दिन्छौँ। नसकेको खण्डमा हामीले राष्ट्रिय आविष्कार केन्द्रसँग हाम्रो सहकार्य छ, उहाँबाट पनि बनाएर ल्याएर दिन्छौँ।
मजाले दिनुहुन्छ।
हजुर,
त्यस्तो कन्फर्म भएन
कन्फर्म नै हो। अब नेपालमै नपाइने मेसिनहरू पनि मैले योभन्दा अगाडि बनाइसकेको छु। यो अहिले हामीसँग फोटो छैन। यो अलकत्राको ड्रमलाई पेलेर चाहिँ प्लेन पाता बनाएर ठेलागाडामा युज गर्ने, त्यो पनि नेपालमै थिएन।
त्यस्तो आविष्कार गर्नुहुन्छ?
हजुर, त्यस्तो पनि आविष्कार गरियो।
ए, आफैले गर्नुहुन्छ होइन?
हो, आफैले गर्छु म।
अनि अहिले कति भयो दाइको उमेर?
मेरो 33 वर्ष भयो।
33 वर्ष।
हजुर
अनि अन्य ठाउँहरूमा त पठाइसक्नुभयो मेसिन बनाएर, अन्य काम पनि गर्न सक्नुहुन्थ्यो, यही नै आविष्कार गर्नुपर्छ भन्ने कसरी तपाईँको सोच लाग्यो?
हजुर, पछि अब समयको माग पनि त्यस्तै भयो। अब हामीले पहिला पानी घट्टोको टर्बाइनहरू बनाउँथ्यौँ होइन, पानी घट्टोको टर्बाइनहरू बनाउने भयो हुनाले अब पानी घट्टो राम्रो बिक्री गरेर मैले लगभग 80-90वटा टर्बाइनहरू बिक्री गरिसकेको थिएँ।
हजुर,
त्यस पछाडि अनि पानी घट्टो टर्बाइन बिक्री कम हुन थालिसकेपछि अब विद्युतीय घट्टोमा चाहिँ हाम्रो सोच गयो।
ए, विद्युतीय घट्टा बनाइराख्नु भएको छ।
हजुर,
दर्शक पनि देखिसक्नु भएको छ, उहाँले भनिसक्नुभयो तपाईँलाई पनि घट्टा चाहिएको छ, बिजुलीबाट मजाले घरमा गएर घट्टा चाहिँ गहुँ पिठो जे पनि पिस्न चाहनुहुन्छ घरमै मजासँग, मिल पनि चाहिँदैन, अब चाहिँ मजाले घरमा लगेर पिसेर खान सक्नुहुन्छ। कसरी कन्ट्याक्ट गर्ने? कन्ट्याक्ट नम्बर भनिदिनु न,
मेरो 9847965582 र 9822827717मा।
एकचोटि सेवा गर्ने मौका पक्कै पनि दिनु होला।
हजुर।